अझै रिस उठ्दैछ?
छैन।
I love you भन नि त त्यसो भए। भनेपछि अलिकति रिस त रहेछ। कि बाबाले हेर्दै हुनुहुन्छ? बाबा पनि हर्षित खुसी हुनुहुन्छ क्या, छोरी ज्वाइँ मिल्यो। बाबुआमाको मन भनेको एकदम छोराछोरी, छोरी ज्वाइँ, छोरा बुहारी मिलेर बसे देख्दा बाबुआमा त्यसै हर्षित हुनुहुन्छ। छोरी ज्वाइँ मिलेको देखेर बाबाहरू हुन्न यार।
कति कति केटीहरूलाई बुढी बनाइसक्यो।
हजुर।
बुढी थुपार्दै बस्छ कि थोते।
मुसा हो र म कतिवटा थुपारेर राखेको छु?
भयो होला, कम्तीमा दर्जन चाहिँ भयो होला।
यो जेठी कान्छी भन्दै आउँछ नि, तिमीलाई जलाउन खोजेको खासमा एउटै मात्रै हो, तिमी मात्रै हो। केटाहरूले रेकर्ड गर्दै होला रन्डाहरूले। के छ त तिम्रो लङ टाइमको टुर कस्तो भयो?
के लङ के कस्तो भएन, यत्तिकै ल बस्यौँ न, गेम खेल्नु पनि बस्यौँ, पनिसमेन्ट छैन है।
म बिना जिन्दगी चल्दो रहेछ कि नचल्दो रहेछ?
चल्छ, कसैको बिना के जिन्दगी नचल्ने हो र? सास बिना पो चल्ने हो त।
म बिना पनि चल्छ?
चल्छ।
त्यसो भए डिभोर्स गरौँ। बाबालाई फोन गरिदिउँ?
गरिदिनु।
भर्खरै।
गरिदिनु।
गर्नु पनि भन्छ यो राणाले त मलाई माया गर्दैन क्या हो। पल्लो रुममा
बानी त्यही फेरि।
होइन, म यस्तो सुनेको पल्लो रुममा झगडा भइरहेछ बुढाबुढीको। सुन्नु एकछिन, तिमी र म पनि एक दिन यस्तै हुन्छ। I waiting यसरी झगडा गर्न तिमीसँग। ढोका बन्द गर्ने, झगडा गर्ने हो। गर्नु नदिए होला नि भन्नुभएको छ। हेलो नमस्ते लासु फ्याप्लो जोजोलाको झोले। थोते आले म घरमा पुङ राख्न आउँ भन्नु त भन्नुभएको छ। अब मानेकै छैन, रिसाएको छ आज। अब एकछिन फकाउनै लाग्छ मलाई 2 घन्टा जति। तर यतिको लोयल गर्लफ्रेन्ड चाहिँ बनाउनु सक्छन्, अरूकै गर्लफ्रेन्ड हो सक्छन् सक्नेले। थोतेको बुढी भन मम एन्ड हेलो मान्छेजी आज बोल्दैन बोल्दैन किन अझै रिस उठ्दैछ?
छैन, के बोल्ने हौ, धेरै दिनपछि त्यस्तो बोलीचाली पनि नआउने रहेछ।
तिमी उठाइरहन्छ त्यस्तो त अब उठ्ने सुट्ने त भइरहन्छ त नि। उठेपछि उठाएको उठाएको नगर्नु न त। रिस हो, रिस भन्ने उठ्ने बस्ने त्यस्तो त हाम्रो त छिनछिनमै हुन्छ। तिम्रो रिस चाहिँ धरर जस्तो कि एकचोटि उठेपछि उठेको उठेको ख्याङऱ्याङ। त्यस्तो चाहिँ अब त हाम्रो त एकछिनमा उठ्ने एकछिनमा सुत्ने रिस त मेरो त हेरिरहनु भएको छ। हजुर।
मेरो न्यू आइडी पनि छ, त्यसमा फलो गरिदिनु भन्नु न, त्यहाँ मेन्सन छ कि।
तिमीले भन्दा पनि हुन्छ होला। सबै तिम्रो जति भएको मैले गर्ने हो र, कुनै कुनै तिमी आफैले गर।
भनिदिनु न। त्यो न्यू आइडी पनि छ क्या, मनिषा पाखरिन टिएमजी।
थोतेको सुस्मिता कता गयो? पहिला मनिषा खोज्थ्यो, आजकल सुस्मिता। हेर्नु त तिमीलाई कस्तो लाग्छ? तिमी आफैले सुन्दा अलिकति ओहो पहिला यो ठाउँमा मेरो नाम थियो लाग्दैन?
मलाई केही लाग्दैन।
भाषा फेरेछ, मलाई केही लाग्दैन। चेन्ज भएछ तिम्रो शब्द पनि आजकल त।
ट्याप ट्याप गरौँ गाइसहरू। हेर्नु त ट्याप ट्याप त गर्दैन, दुख्छ क्या मेरो दाइहरूलाई। आमा मैले हेर्दैछु है भन्नुभएको छ। न्यु आइडी के छ? मनिषा पाखरी नै छ अरे, गरिदिनु सबजना। 1100 जनाले हेरिरहनु भएको छ, उता कति जानुहुन्छ थाहा छैन। उताको प्यारो प्यारो दाइहरूलाई पनि दर्शन नमस्ते। मेरो ससुराली गाउँको मेरो प्यारो मुटुहरू, मेरो शत्रु पनि होला उतातिर रन्डोहरू। ससुराली गाउँको मेरो प्यारो दाइहरूलाई पनि,
थोते लास्ट गेम,
पुनर्वासको सम्पूर्ण ससुरावासीहरू। मनिषाको लाइफ हजुर
लास्ट गेम है यो लास्ट गेम। मलाई निन्दा लागिसक्यो, अघिदेखि बसेको म त आमा।
थाहा थियो, थाहा थियो, म पनि लास्ट गेममा तिमीलाई देखेर मात्रै आएको म खासमा साँच्ची भन्दा।
लो कसम खाऊ पहिला अनि मान्छु घाँटी छो।
कसम त खाँदिनँ,
झुट बोल्नुमा एक नम्बर त्यही हो।
तर साँच्चीकै भन्नुपर्दा मनले भन्नुपर्दा तिमीलाई नै देखेर आएको मैले।
कसम घाँटी छु पहिला अनि मात्रै विश्वास गर्छु म।
है घाम हेऱ्यो घाम राम्रो, जुन हेऱ्यो जुन। तपाईँले मनिषालाई फर्स्ट टाइम देख्नु भएको रहेछ। फर्स्ट टाइमदेखि मनिषा मेरो हो। यस्ता घाम त घरिघरि असार साउन लाग्छ, घरिघरि माघ फागुन आउँछ, चैत वैशाखको एकचोटि घाम देख्यो भनेदेखि घाम होइन, आउने जाने भइरहन्छ। तर मनिषा चाहिँ आएपछि आउँछन्। आएको आएको स्याहाँ आएको छ है, केही सुनेको छैन।
ल
हजुर
ल ल एक म्याच ल मलाई फलो गरिदिनु न सबैजनाले। अब जान्छु, निन्दा लागिसक्यो।
के भन्नुभएको छ? अर्को बुढी मेरो भन्दै हिँड 10 लाख जारी पर्ला है ब्रो भन्नुभएको छ। साला मेरो त छतै बोल्छ हौ आजकल। तिमीले बिहा गर्ला हो र?
पाएन, केटै पाएन। मलाई एउटा
एकछिन पख, एकछिन पख, एकछिन पख।
मेरो लागि एउटा केटा खोजिदेऊ न।
म कस्तो लाग्छ? म कस्तो लाग्छ तिमीलाई?
तिमी अर्काको पोइ लाग्छ मलाई।
तिमी अर्का पैसामा भिजेको रहन्छ लाइफ। तिमीले इसो के नो प्रब्लम, तिमीले बिहा गरे पनि तिमीलाई मैले छोड्दिनँ। झन् अर्का बुढी हामीलाई झन् राम्रो लाग्छ। सकेसम्म तिमीलाई कङ्ग्रेचुलेसन बधाई छ, छिटो बिहा गर, झन् माया बढ्छ।
म मङ्सिरमा बिहे गरौँ भनेको फेरि केटै पाएन थोते, के गर्नु?
हजुर
मङ्सिरमा बिहे गरौँ भनेको केटै पाएन मैले।
छोरा मान्छेले चाहे वर्ष दिन, छोरी मान्छे चाहे एकैछिन भन्छ त। तिम्रो चाहिँ छैन कि के हो मन? हजुरहरूको बोल्दा साह्रै राम्रो लाग्छ भन्नुभएको छ। Thank you so much. राम्रो त लाग्नु पर्यो नि यार। मैले उहाँलाई देख्दै जिउै सिरिङ्ग भएको थियो।
गाइस वान
किन आजकल लाइभ किन नआएको?
आजभोलि यति बिजी, यति धेरै बिजी, यति धेरै बिजी के गर्नु?
कि आफै म आफै बसौँ तिम्रो लाइभ?
बस्नु, मैले बस्नु भनेको होइन, बस्नु टाइम टाइममा।
मान्छेको लाइफमा भोलिदेखि म आउँछु गाइसहरू।
ल ल ल
सबजना जिताइदिनु होला, मलाईदेखि उता पनि, उतादेखि यता पनि बराबरी गरिदिउँ होला। थोते ब्रो म सिङ्गल छु, तपाईँसँग बिहा गर्नु त बुढा म कस्तो हो यार, म पनि सिङ्गलै हुनु त।
म सिङ्गल छु, यता पठाइदिउ।
उता जानु रे, फेरि गुनासो नगर्नु। के छ नाम उहाँको? चञ्चले ब्रदर। मान्छेलाई फकाउन जानु, बिहा गर्नु, तपाईँको बुढी मैले हेरेँ भने फेरि चित्त नदुखाउनु।
ल ल सिङ्गलहरू अब मिङ्गल बन्नुपर्छ ल, चिनजान गर्नुपर्छ अब।
खासमा तिमी र म यसरी बस्यो भने त ट्याप ट्यापै आउँदैन हौ।
किन है?
सुन्दै मक्का हुन्छ राणाहरू छुँदै छुँदै। मनिसा बुढी बुढा, मनिसा बुढी बुढासँग सुती सुती
के भनेको?
सुतेर होला मार्ला है बुढाले ब्रदर भन्नुभएको छ। मनिसा बुढीको बुढासँग सुतिरह होला मार्ला है उसको बुढाले ब्रदर भन्नुभयो। यहीँ लटक्क बसेर उठेर पनि सुत्छ, अनि कस्तो सुताइ हो। सुन्नमा आएको चाहिँ तिमी लाउरेसँग बिहा गर्दैछ अरे भन्ने चाहिँ अलिअलि सुने हो।
ए प्रभु, यो कहाँबाट के फैलिएको है? सबै गाउँभरि त्यस्तै, जो पनि म्यासेज गर्छ लाउरेसँग बिहे गर्न।
त्यो अलिअलि सुनेको छु, यहाँ सुन्नु, अलिअलि सुनेको हो। लाउरेको बन्दुक मसँग छ, पुनर्वास आएर मैले हान्नु नपरोस्।
के भयो यहाँ? कमेन्टमा पनि सोधेको सोधेँ, अनि इनबक्समा पनि सोधेको सोधेँ, सुनेको छु लाउरेसँग बिहे गर्न लागेको रे हो र भने।
अनि इनबक्समा होइन, अघि नै एकजनाले आएर भनेको थियो मलाई लाइभ बस्ने बेला दिउँसो,
कसले
मान्छेको त लाउरेसँग बिहा हुँदैछ, इन्फर्म हुन्न भने। अब तिम्रो आज सिन्दुर हाल्ने दिन हो भने म घर आइपुग्छु क्या।
हाल्दा फिजाउँछ यार यस्तो।
मान्छे अहिले होला नि
ट्यापट्यापै गर्नुहुन्न कि होइन? हामी दुईजना सँगै बस्यो भने खालि गफ मात्रै सुन्ने के।
साला पल्लो घरको काले धेरै बोले। थोतेले मनिषालाई रन्डु। Anyway, thank you so much everyone. मेरो प्यारो दाइहरू, दिजु, सोल्टा सोल्टी, निष्ठा मित्र, मुटु कलेजो फोक्सो आन्द्रा भुँडीहरू,
ल ल ल ल, हामी कसैले ट्याप ट्यापै नगर्दो रहेछ,
जिताउनु जिताउनु कि मलाई जिताउनु कि मनिषालाई, एकले अर्कालाई त जिताउनु न यार। त्यो जतिजना भ्युर छ त्यति त ट्याप ट्याप गर्नु यार। 1100 जनाको 500 ट्याप ट्याप अड्किरहेको छ यार, कति लाग्यो जस्तो।
गर्नुहुन्न रहेछ, अब जानु पर्यो।
सुरेश लामा को भनेर सोध्नु त रे,
सुरेश लामा मेरो साथी, बेस्ट फ्रेन्ड। किन
पुरानो साथी हो सुरेश लामा, पछि म आएको हो कि नै भन्नु।
हो? सुरेश लामा पहिला आएको अनि थोते चाहिँ लास्ट।
थोते लास्ट भनेपछि सक्यो त, तपाईँहरू के बोलिरहनु पर्छ? अब त कोही पनि आउँदैन, ढोका बन्द गरिसकेँ मैले।
सुरेश लामा पछि चाहिँ थोते त कति कति वर्षपछि आएको
त्यो भनेपछि भाँडाकुटी बेलाको रहेछ तिमीहरू।
भनेको
भाँडाकुटी खेल्ने बेलामा त्यही बच्चापनदेखि नै बाख्रा चराउने बेला त्यो बर्गाछी माथि माथि तल तल
होइन। म यता कञ्चनपुरको कसरी भाँडाकुटी खेल्नु?
भन्ज्याङ भन्ज्याङ पातीघारी बनमारा बनमारा हुन्छ कि नै?
सुरेश लामा चितवनको, म चाहिँ यता कञ्चनपुरको, कसरी भाँडाकुटी?
कसले भनेको चितवनको? कसले भनेको चितवनको भनेर?
चितवन त
तिमी आउँथ्यौ त आफै लाठी। मलाई थाहा छैन त्यो नभएको गाउँको मलाई बाटो पनि सोध्नु छैन, मलाई थाहा छैन, छोडिदिनु। यो विगतमा जे भयो भयो सक्यो। यस्तो दूषित कुराहरू छोडिदिनु, नेपालमा फैलिरहन्छ। दूषित कुरामा हाम्रो नेपालीको गायिकाहरू नाम नलिनु हौ हजुरहरू भन्नुभएको छ, सही हो, छोडिदिनु।
न डबल ट्याप गर्नुहुन्छ न केही गर्नु भएन।
हामीले त्यो ज्योति मगरको नाम लिनुहुन्न अहिले, पाप लाग्छ।
आँटा अझै छ मौका। अनि यो बुढाहरू नयाँ नयाँ छ कि है, मनिषा आजको भन्छ त हौ। ऊ बेलाको भाराकोटी खेल्ने बेलाको बर्गाछी मुनि मुनि त ढुङ्गाको नानी जन्माएर हिँड्थ्यो मनिषाले। भन्नु त नढाँटी हो कि नै?
के?
तिमी र म आजको जस्तो लागिरहेको छ, सबजना पुरानो त गइसक्यो क्या हो। चिने नि बुढाहरू।